र विभिन्न कुराहरूमा विद्यार्थीहरूसँग र कतिसँग प्रत्यक्ष कतिसँग अप्रत्यक्ष मेरो चाहिँ इन्टरेक्सन भएको छ जस्तो मलाई लाग्छ। किनभने सबैसँग यो विषयवस्तु धेरै नै गाँजिएको, यो अहिले यो पहिलोपटक नभइकन विगतका वर्षहरूमा पनि भइराखेको यी सबै कुराहरूले धेरै उसमा चाहिँ जोडिएका छौँ। अब आयोगको तर्फबाट गर्न सक्ने लेभलको कामहरूमा आयोगले आफूले सक्दो हिसाबले कुनै कसुर नराखिकन सुरुको दिनदेखि डे वानदेखि नै यो चाहिँ अनियमित कुराहरूलाई नियमित गर्नको लागि, व्यथिति भएका कुरालाई थितिमा ल्याउनलाई आयोग हर हिसाबले चाहिँ प्रयत्नरत छ। र अहिले यो व्यथितिको सुधारको अभियानमा यहाँहरूले पनि विभिन्न ठाउँबाट उठाइरहेका आवाजहरू चाहिँ यो आयोगको अभियानकै एउटा सहकर्मीको रूपमा मैले लिएको छु। यो अलि स्लो प्रोसेस, प्राज्ञिक कामहरू चाहिँ तत्कालै प्रशासनले जस्तो गर्न सक्ने हुनाले मन्त्रीज्यूलाई पनि हामीले अनुरोध गरेका छौँ र उहाँको उपस्थितिमै यो कामहरू पनि भएको छ। मलाई आशा लाग्छ यो व्यथितिहरूको निराकरण हुन्छ र हुनुपर्छ।